र दुर्गा प्रसाईको 1 रुपियाँ खाएको कसैले मलाई प्रमाण पेश गर्छ भने र आजसम्म कुनै पनि राजनीतिक पार्टीको या राजनीति गर्नेहरूको पैसा मैले 1 रुपियाँ खाएको रहेछु भने या जो कोहीको 1 रुपियाँ खाएको रहेछ भने अनि मलाई पैसा खायो दुर्गा प्रसाईको भन्ने जो छ एउटा फटाहा रहेछ, त्यो मैले देखाएको थिएँ। बाबु तँ सकिन्छस्। मलाई अस्ति एकजना युट्युबरले गाली गर्यो, कहाँ भने दुर्गा प्रसाई त्यो जेलमा भएको बेला बाहिर छुट्ने दिन बेलुका म त्यहाँ गएको छु होइन, फेरि एमाले पनि अपवित्र भयो, त्यहाँ पनि देवीलाई सह्य भएन, त्यहाँबाट दुर्गा प्रसाई त्यो पनि छोड्नुभयो, उहाँलाई त्यो देवीकै कृपा हो। त्यस पछाडि अब जम्मै पार्टी उहाँ जानुभयो, तर कुनै पार्टी चाहिँ शुद्ध देख्नु भएन। र यो जनताहरू सुध्रिन जरुरी छ। जनता सुधार्ने काम भनेको निरङ्कुश राजतन्त्र रहेछ। अहिले आएर चाहिँ मैले भर्खर महेन्द्रको सिद्धान्तलाई अलिकति फलो गरेँ। महेन्द्र राजाले चाहिँ किन चाहिँ राजतन्त्र चाहिँ निरङ्कुश राजतन्त्र चाहिँ सुरुवात गर्नुभएछ भन्दा यी जनताहरू चाहिँ यस्तै हुन्।
ल म तपाईँलाई अर्को आरोप छ एउटा कटघरामा टक्क उभाएको छु है, यो एकदम पहिलो आरोप हो।
मलाई
नभए त तपाईँले पैसा खाएको भनेर चाहिँ अहिलेसम्म कहिले पनि कसैले पनि कमेन्ट गरेको थिएन।
जिन्दगीमा पहिलोपल्ट आरोप आयो।
यो चाहिँ एकदम धेरै कमेन्ट आयो, दुर्गा प्रसाईको यो ज्योतिषी हो कि क्या हो, यसले धेरै पैसा खाए जस्तो छ दुर्गा प्रसाईको भनेर आएको छ। किनभने तपाईँले उहाँको आन्दोलनलाई समर्थन गरेको कारणले गर्दाखेरि र अस्ति बोल्नु पनि भएको थियो दिन्छ दुर्गाले दनक भनेर, त्यो भाइरल पनि भएको थियो त्यो पार्ट।
हो, दुर्गाको पक्षमा मात्र होइन, म बालेनको पक्षमा झन् धेर बोलेको मान्छे हो, हर्क साम्पाङको पक्षमा झन् धेर बोलेको मान्छे हो, र म रवि लामिछानेको पनि पक्षमा बोलेको मान्छे हो, म राजा ज्ञानेन्द्र शाहको पक्षमा नि बोलेको मान्छे हो, हृदेन्द्रको पक्षमा नि बोलेको मान्छे हो, पारस शाहको पक्षमा नि बोलेको मान्छे हो।
हो
राष्ट्रवादी जति जो धर्म टेकेर अगाडि बोल्छन् ती मान्छेहरू सबैको पक्षको लागि बोल्ने मान्छे हो। र दुर्गा प्रसाईको 1 रुपियाँ खाएको कसैले मलाई प्रमाण पेश गर्छ भने र आजसम्म कुनै पनि राजनीतिक पार्टीको या राजनीति गर्नेहरूको पैसा मैले 1 रुपियाँ खाएको रहेछु भने या जो कोहीको 1 रुपियाँ खाएको रहेछ भने
जो कोहीको होइन, पूजा आजा गर्दा त लिनुभयो होला नि,
जो कोहीको सो प्रमाण मलाई यहाँ ल्याइयोस्। पूजा आजा हेर्नु, तपाईँलाई थाहा छँदैछ त्यहाँ कतिको फ्रीमा पनि गरिदिए है मैले, हो नि, हजारौँको गरिदिए फेरि।
त्यो त थाहा छ मलाई।
अनि आउनुहुन्छ हाम्रो नेपाली यस्तो छौँ कि गर्नुभन्दा अगाडि चाहिँ मनमा यो पनि होस् ऊ पनि, कर्म गर्दाखेरि फलरहित कर्म गर, आफै फल आउँछ भनेर म कति सिकाउँछु। पूजा गर्न बसेको छैन, मनमा चाहिँ सोचेको छ यो पनि होस् ऊ पनि होस् भनेर, अनि फल पाउँछ। त्यस्तो मान्छेले पाउँदैन नि। त्यही
तर कति त पूर्वजन्मको कर्महरू पनि जोडिएको हुन्छ होला नि, होइन र?
ती सबै कुराहरू त हामीले मनन चिन्तन गरेर विधि विधान गरिदिएको हुन्छ नि त, होइन? त्यो पूजापाठ गरेर पैसा खायो भन्नेहरूलाई छ कोही
फेरि पूजापाठ गर्दा पैसा आउने पनि त होइन नि त।
छ भने मसँगैका ज्योतिषीहरू काठमाडौँमा राम्रै तरिकाले हिँड्छन् हो। सुन्नु है, अब म बताइदिन्छु। कोठा भाडा मैले तिर्छु, म चामल कहिले किन्दिनँ। साँच्चै भनेको मलाई ल्याइदिइराख्नु भएको छ त मान्छेले, मैले फट्याङ गरेको थिएन, चामल दिइराख्नुहुन्छ। मलाई सहयोग गर्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन, देख्नुभएको नि त तपाईँ त, होइन? अनि त्यस पछाडि काठमाडौँ बसेर सहयोग मैले धेरैलाई गरिरहेको छु, छ नि त। बाढी पीडित भने त्यस्तै अस्ति गयो, त्यत्रो भयो, कसैको ध्यान गएन, हामीले त्यत्रो हेल्प गरेकै हो। सबै फोटो भिडियोमा देखाउनु पर्छ भन्ने जरुरत देख्दिनँ क्या यहाँ म। हामी भित्र रूपमा कतिलाई धेरै सहयोग गरिदिइरहेको हुन्छौँ त। खै सबै यो पैसा कसको हो? निस्वार्थ रूपमा हाम्रो संस्थालाई दिएको पैसाहरू हामीले अलिअलि निकालेर, त्यही पनि मैले एक्लैले निकाल्न संस्थाको पैसा मिल्दैन, समिति छ होइन, समितिको निर्णय भयो भने मात्रै काम गर्न मिल्छ होइन। त्यस्ता पैसाहरूले रात बाँडेर हिँडेको मान्छे हामी। अनि मलाई पैसा खायो दुर्गा प्रसाईको भन्ने जो छ एउटा फटाहा रहेछ, त्यो मैले देखाएको थिएँ। बाबु तँ सकिन्छस्। मलाई अस्ति एकजना युट्युबरले गाली गर्यो, कहाँ भने दुर्गा प्रसाई त्यो जेलमा भएको बेला बाहिर छुट्ने दिन बेलुका म त्यहाँ गएको छु होइन, फेरि हाम्रो केही काम बस्थ्यो ती नजिकै गएँ, बेलुका क्यामेरा तेर्साउँदै आयो, तपाईँ त चर्चित मान्छे भन्दै तेर्साउँदै आयो।
हजुर हजुर।
मैले उसलाई राम्रोसँग भनेको थिएँ, बिना मलाई बोल्ने चाहिँ अनि तिमी किन माग तेर्साउँछौ भनेको, उसले मलाई के के सरापो, तिमी सकिन्छौ बाबु भन्दै भन्दा नभन्दै हिजो अस्ति उसको बेहाल बनाइदिए,
ए
बेहालै भयो त्यो युट्युबरको होइन। अब यो मान्छे जो छ नि मलाई विरुद्ध लाग्ने, किनकि ठोस प्रमाणसहित बोलेको भए हुन्थ्यो, सकिन्छ त्यो पनि लेखेर राख्नु ल। मैले उसलाई अप्ठ्यारो बनाउँदिनँ, भगवान्ले आफै बनाउँछन्, त्यस्तो हो क्या।
सत्कर्म गर्ने मान्छेको कोही नहुँदा भगवान हुन्छ भन्छ नि।
किनकि भगवान् हुन्छन्, किनकि हामीले तपाईँ यति बुझ्नु होइन, पशुपतिमा अहिले अहिले पनि हामीले जुन औषधि निशुल्क वितरण गरिरहेको छौँ नि, त्यो निशुल्क औषधि दिनमा नभएको पनि पशुपतिमा आउने 200 देखि 300 जना मान्छेलाई औषधि दिइरहेका छौँ। ल घरमा छोरो बिरामी भयो भने औषधि किन्न त मान्छेलाई धौधौ पर्छ भने 300 जना मान्छे पशुपतिमा दर्शन गर्न आउने मान्छेलाई निशुल्क औषधि बाँड्ने मान्छेलाई पापी भनेको छ, पैसा ठग खायो भनेको छ क्या। उसले त्यति काम गरेर देखाओस् न पशुपति क्षेत्रमा, ल जाओस् त होइन, त्यहाँनिर कति खर्च हुन्छ ल आफै बुझुन् न मान्छेले होइन। अनि हामीले चाहिँ पशुपतिमा आउने भक्तजनहरूलाई पीडा नहोस्, त्यहाँ लड्छन्, चोटपटक लाग्छ, कोही भिडमा बसेर रिगटा लाग्छ, बेहोस हुन्छन् भनेर निशुल्क औषधि खाउन्, राम्रो सन्देश जान्छ। भारतबाट त्यति नै आउँछन्, अरू देशबाट त्यति नै व्रतालु तीर्थालुहरू आउँछन्, उनीहरूलाई राम्रो होस् भनेर म्यासेज राम्रो जाओस्, देशकै राम्रो होस् भनेर खोलेको त्यो स्थानमा चाहिँ कोही नपुग्ने, कसैले सहयोग नगर्ने अनि पैसा खायो भनेर विरोध गर्ने, यसको भागेदार जसले विरोध गरेर उही बन्छ। अर्को नम्बरमा पशुपतिमा यदि भगवानको साथ र मसँग राम्रो पैसा भयो भने म निशुल्क बेलुका एक छाक दुईटा रोटी र अलिकति दाल खुवाउने, रोटी बनाउने मेसिन र एउटा भान्से राखेर दिनको दुईटा रोटी, धेर पनि होइन, दुईटा रोटी र अलिकति दाल खुवाउने निशुल्क रूपमा त्यो वातावरण मैले सोचेको छु पशुपतिमा। यदि भगवानको कृपा रह्यो भने कुनै दिन, अहिले होइन, कसैले लु यतिले तपाईँहरू यसो गर्नु भनेर 6 लाख कि 7 लाख रुपियाँ पर्ने रहेछ रोटी बनाउने मेसिनलाई होइन। पशुपतिमा यो सोचेन है कसैले। हेर्नु पशुपतिमा आउने मान्छे भोकले कति फेन्ट भएर लडिरहन्छ, बिहोस भएर लड्छ होइन।
हजुर
पानी त्यहाँ कसैले फ्रीमा दिएको छैन होइन।
हजुर
हामीले त बाफ्रे बाफ औषधिबाट सुरु गरेको छौँ हौ, औषधिबाट।
हजुर हजुर
अब बिस्तारो हामीले रोटी बनाउने मेसिन ल्याउने होइन, त्यहाँ ठाउँ माग्ने, त्यस पछाडि त्यहाँ रोटी बनाउने मेसिन राखेपछि एउटा मान्छे भान्से राख्ने, त्यहाँ दाल र रोटी बनाउने, दुईवटा रोटी र अलिकति दाल फ्रीमा खान पाइयो भने पनि, दिन पाइयो भने पनि राम्रो हुन्छ भन्ने हामी सोच बनाएर हिँड्ने मान्छेलाई चाहिँ पैसा ठग भन्ने ती बिचरा ती मान्छे, तिनलाई चाहिँ राम्रै भगवान्ले कारवाही गर्नुहुन्छ।
हजुर
मैले नगरे पनि पशुपतिनाथले गर्नुहुन्छ, यो लेखेर राख्नु है, यसरी बुझ्नु। र यो अभियानमा सबैजना जोडिनुहोस् तपाईँहरू पनि। यहाँ हामी स्वार्थले हामी बसेको होइन। अस्ति एकजना आमा आउनुभयो कि माया लागेर फेन दिनुभयो त्यो पशुपतिमा होइन। औषधिहरू कतिले आएर सिटामोल किनिदिनुहुन्छ, कतिले जीवनजल किनिदिनुहुन्छ होइन, दिनुहुन्छ त। दिएकै हामीले दिएकै चिजलाई त सही सदुपयोग गरिरहेछौँ। नपुगेको हाम्रो संस्थाले पैसा अलिअलि कलेक्सन गरेर त्यहाँका डक्टरहरूलाई पालिरहेको छ। एकजना डक्टरलाई हामीले महिनाको 12 देखि 15 हजार रुपियाँ दिनुपर्छ होइन, त्यो पैसा पनि हामीले दिइरहेछौँ।
हजुर।
यी कुराहरू यहाँ देखेको छैन, फ्रीमा गरेको छ, केही देख्दैनन्।
पक्कै पनि अब गरेको देख्दैन, यस्तै नै हो होइन। अब चाहिँ दुर्गा प्रसाईको आन्दोलन के हुन्छ, दुर्गा प्रसाईको बारेमा के भन्नुहुन्छ तपाईँ?
म त के भन्छु भने नि, म त दुर्गा प्रसाईको सपोर्टरै होला। म त अझै के भन्छु भने यो देशका जनता साह्रै छाडा भएका छन्। यो छाडा जनताहरूलाई सम्हाल्नको लागि निरङ्कुश तन्त्र चाहिन्छ। यहाँ संवैधानिक राजतन्त्र खोजिँदैछ कि संवैधानिक राजतन्त्र होइन, उठ भन्दा उठ, बस भन्दा बस बनाउनु पर्ने यी देशका जनता यति छाडा छन्, यी फटाहरू भए जनताहरू सबै कामसाम गर्नु छैन, सुतेर खाएको छ, बस्या विरोध गरेको छ, बिहानदेखि बेलुकासम्म युट्युब र भिडियो हेरेर बसेको छ, ए यसले यसो भनौँ भनेर उसलाई विरोध गर्नुभन्दा बरु खेती गरेर हर्क साम्पाङलाई बरु उहाँ बालुवा बोक्न सघा, ढुङ्गा बोक्न सघा हो बरु होइन।
होइन? हजुर
अनि मलाई चाहिँ दुर्गा प्रसाईको पनि अब दुर्गा प्रसाईले के गर्नु पर्यो भने यो देश किमजोङ शैलीमा जानुपर्छ 15 देखि 20 वर्ष, अब धेरै होइन। किमजोङ शैली थाम्न सक्ने मात्र पात्र भनेको नेपालमा कि दुर्गा प्रसाई हो कि पारस शाह हो राजा, दुईटामा एउटा हो। यो देशका जनता साह्रै छाडा भएका छन्। यो छाडा भगवान्ले देखाएका छन् कति छाडा भएका छन् भनेर। यो काम नकास प्रत्येक घरमा राजनीतिज्ञ जन्मियो हो अहिले त।
पक्कै।
सबै घरको मान्छेलाई मन्त्री हुन मन छ होइन। देश यति सानो छ, सबैलाई मन्त्री हुन मन छ, सबैलाई प्रधानमन्त्री हुन मन छ, अनि यो देश बन्छ? देशको माया कसैलाई छैन। देश डुबेर भत्ताभुङ्ग भइसकेको छ। अझै म चाहिँ कतिखेर मन्त्री हुन्छु भनेर चाहिँ झोला बोकेर हिँडिरहेछ फटाहरू। यसरी देश बन्दैन। यो देश बिग्रियो। यो देश बिगार्ने हामी जनताहरू हो र यो जनताहरू सुध्रिन जरुरी छ। जनता सुधार्ने काम भनेको निरङ्कुश राजतन्त्र रहेछ। अहिले आएर चाहिँ मैले भर्खर महेन्द्रको सिद्धान्तलाई अलिकति फलो गरेँ। महेन्द्र राजाले चाहिँ किन चाहिँ राजतन्त्र चाहिँ निरङ्कुश राजतन्त्र चाहिँ सुरुवात गर्नुभएछ भन्दा यी जनताहरू चाहिँ यस्तै हुन्, यिनीहरूलाई चाहिँ अलिकति कन्ट्रोलै नगरिकन यो देश भताभुङ्ग हुन्छ भन्ने बुझेरै राजा महेन्द्रले 11 वर्षमा निरङ्कुश राजतन्त्रबाट यति धेरै विकास गर्नुभएको रहेछ। अब निरङ्कुश राजतन्त्र ल्याउने हो कि निरङ्कुश सिस्टम ल्याउनु पर्यो किमजोङ शैलीको यो देश। अब 15 देखि 20 वर्ष धेरै होइन, फेरि
भनेपछि अब भनेपछि देश चाहिँ सिस्टमै फर्म्याट हुन्छ।
पुरै गर्नु पर्यो, नभए यहाँ छाडा कति भयो जनता हेर्नु त, काम गर्नु छैन केही छैन, बसो खायो अनि हाम्रो विरोध गरो, हामीले त काम त गरिरहेछौँ कमसेकम।
अस्ति त्यत्रो मान्छे मारेर त यस्तो सिस्टम ल्याएछ जस्ताको तस्तै केही नै भएन।
त्यही भएर यो सिस्टम फेल खाइसक्यो। यो सिस्टमले देश बन्दैन।
अब दुर्गाकोलाई पनि के कसो विश्वास गर्ने आधार के त?
दुर्गा प्रसाईलाई विश्वास गर्ने चाहिँ मैले कसरी आधार देखेको भने एउटै मात्रै है, हेर्नु, जो सच्चा भगवानको भक्त छ नि, सच्चा भगवानको भक्त त्यो नराम्रो ठाउँमा टिक्दैन। तपाईँ टिक्नुहुन्छ, तपाईँको आत्मा राम्रो छ है फेरि। जस्तो दुर्गा प्रसाई देवीको भक्त, कठोर देवीको साधना गर्ने मान्छे, झापा, इलाम, पाँचथर, मोरङ धेरै ठाउँमा नेपालभरिका धेरै देवीका मन्दिरमा देवीको मूर्ति राख्नु भएको छ। जब उहाँले नेपालका धेरै स्थानहरूमा चाहिँ देवीका मूर्तिहरू प्राण प्रतिष्ठा गरेर राख्न थाल्नुभयो, त्यस पछाडि उहाँले माओवादी छोड्नुभयो, किन त्यो अपवित्र ठाउँ थियो, त्यो देवीले नै उहाँलाई छोडाउनु भयो। र त्यस पछाडि एमालेमा जानुभयो, एमाले पनि अपवित्र भयो, त्यहाँ पनि देवीलाई सह्य भएन, त्यहाँबाट दुर्गा प्रसाई त्यो पनि छोड्नुभयो, उहाँलाई त्यो देवीकै कृपा हो। त्यस पछाडि अब जम्मै पार्टी उहाँ जानुभयो, तर कुनै पार्टी चाहिँ शुद्ध देख्नु भएन। त्यो उहाँले नदेखेको होइन, उहाँलाई दैविक शक्ति छ। हेर्नु, देवीको ठुलो कृपा छ दुर्गा प्रसाईले।
ए दुर्गा परसाईलाई,
किनकि तपाईँ अहिले हेर्नु, पाथिभरा मन्दिरमा जानु, दुर्गा प्रसाईले राखेको देवीलाई पुजेर आउने हामी तपाईँ हामी नै हो। झापाको हरेक ठाउँमा देवीको मूर्ति राख्दैछन् हौ ती मान्छेले, होइन?
दुर्गा परसाईले
अनि त्यो त्यस्तो देवीको भक्त चाहिँ नराम्रो ठाउँमा नटिकेको हो क्या।
ए
एमालेमा पनि गएको छ, माओवादीमा पनि गएको छ, काङ्ग्रेसमा पनि गएको छ। यो चाप्लुसी हो, यसले देश बर्बाद बनाउँछ होइन। तपाईँ पनि निष्ठापूर्वक भगवानको साधना ध्यान गर्नु, नराम्रो ठाउँमा तपाईँ 2 मिनट पनि टिक्नुहुन्न। त्यही भएर ऊ माओवादीमा गए, उसलाई त्यो ठाउँमा दैविक शक्तिले नै उसलाई त्यो ठाउँबाट खराब ठाउँमा बस्नु नहुने रहेछ भनेर ऊ हटेको हो क्या, उसलाई हटाइएको हो, दैविक शक्तिले नै हटाएको।
हटाइदिन्छ।
र यो मेरो कुरो सत्य त मान्दैनन्, किनकि दुर्गा प्रसाईका विरोधीहरू यहाँ धेरै छन् हो होइन। अरूलाई कतिलाई मन पर्दैनन्, मन नपराओ तिमीहरूलाई आफ्नो ठाउँमा छ। तर उनले जुन धर्म र संस्कृति सभ्यता, प्राचीन हाम्रो सभ्यता थियो, त्यो सभ्यताको विषयमा कुनै पण्डित बोलेनन्, कुनै धर्मगुरु यत्र यत्र तिलक लगाएर पैला कसेर बस्नेहरू कुनै दिन हिन्दू राष्ट्र चाहिन्छ भन्ने खालका युद्ध हुन्छ नि, जुन धर्मयुद्धको लागि उद्घोष गरेनन्। तर यस्तो मान्छे बिरा पटक पटक जेल गएर पनि धर्म बचाउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, वैदिक सनातन भनेको हिन्दू बौद्ध किराँतलाई मिलाएर यो देशको प्राचीन किराँत धर्मलाई पनि बौद्ध धर्मलाई पनि हिन्दू धर्मलाई पनि एकै ठाउँ सूत्र जोडेर चाहिँ लानुपर्छ भन्ने एउटा योगदान दिने मान्छेलाई हामीले सपोर्ट नगर्नु।
सुन्नु न, मैले हेरेको थिएँ अस्ति दुर्गा प्रसाईको एउटा भिडियो आएर थियो, बरु विकास गर्न सकिँदैन भने यो देश इन्डियामा गाभिदिउँ भन्नेवाला भिडियो आएको थियो क्या।
त्योभन्दा अगाडिको तपाईँले कुरा सुन्नु भएन नि त, त्योभन्दा अगाडिको कुरामा त त्यति मात्रै निकालियो, भिडियो बनाइयो, हालियो।
त्यति मात्रै आएको।
यहाँ चाहिँ कस्तो छ भने ठुलो अपराधीलाई मिडियाले भगवान बनाइरहेछ। यो देश यस्तो भएको छ क्या। त्यही भएर मैले निरङ्कुश किन खोजेको भन्दा नि यहाँ फटायती भए भगवानलाई गलत बनाइराखिएको छ। जो यो देशको माटोलाई माया गर्छ, जो यो देशलाई बुझेको छ, त्यो मान्छेलाई गजडीको उपनाम दिएर चाहिँ बर्बाद बनाइएको छ। जो चाहिँ फटा चोर दलाली त्यो फटाइ गर्दा गर्दा जेलमा पुगेको छ, उसलाई चाहिँ फेरि जय जयकार गरिएको छ। यो भनिराख्दा कसैलाई चित्त दुख्ला, मैले मान्छे विशेष तोकेर भनेको छैन है फेरि। अब कसैले मनगणन्त हिसाबले यसलाई भनौँ भन्लान्, तर त्यो होइन। यो देश यस्तो बनाइसकेका छन्, यो सबै ब्यान्ड गर्नुपर्छ जस्तो लाग्दैछ मलाई। 15-20 वर्षलाई सिस्टम राम्रो सुधार्नको लागि यहाँ जनता एकदम बिजी हुने, कामै काममा खटाउने त्यो गर्नुपर्छ।
अहिले चाहिँ दुर्गा प्रसाईको ग्रह दशा कस्तो चलिरहेको छ?
अब उनको सङ्कटा चलिरहेछ।
कुण्डली तपाईँसँगै छ।
मैले भनेको छु माघ 13 गते कि कति गतेसम्म अलिकति नराम्रै अवस्थाहरू बनाउँछ, तर जे होस् युद्ध छेडेका छन्, 14 महिना हो, शनिको प्रभाव
यस्तो बेला के हुन्छ? आन्दोलनमा कतै उनलाई घुसपेट भएर केही त गर्दैनन् मान्छेहरूले, अरू मान्छेहरूले
कसले दैविक शक्ति हो, देवीको धेरै ठुलो शक्ति छ क्या।
कसरी केही गर्न सक्दैन दुर्गा प्रसाईलाई।
सक्नु थिएन अस्ति गरिहाल्थे नि, मैले त होइन दुर्गा प्रसाई मन पर्ने नपर्ने आफ्नो ठाउँमा छ होइन, त्यो केही छ र त।
त्यस्तो हुन्छ है। एउटा क्यान्सरको पेसेन्ट पनि हो दुर्गा प्रसाई।
राजपरिवारभित्र राजा ज्ञानेन्द्र जतिको धेरै लामो उमेरमा बाँचेको राजाहरू कोही छ आजसम्म?
अब राजतन्त्रको चाहिँ कस्तो चलिरहेछ त अनि?
सुन्नु न, म भनिदिँदैछु या म बताइदिँदैछु, राजा ज्ञानेन्द्र यति बुढो भइसक्नुभयो तर पनि जीवित हुनुहुन्छ। आजसम्म नेपालमा कुनै पनि राजा यति लामो वर्ष बाँच्नु भएको थिएन। किन उहाँ बाँच्दै हुनुहुन्छ?
भन्दा
यो विषयमा रिसर्च गर न तिमीहरू। म फेरि एकपल्ट राजा हुन बाँच्नु भएको हुन सक्ने स्थितिहरू बनिन्छ।
ए त्यसो पो कुरा त
ग्रह गोचर हो, दैवी भूमि हो, देव भूमि हो।
होइन। तपाईँ घरि ज्ञानेन्द्र शाह भन्नुहुन्छ, घरि हृदयलाई बनाउनु पर्छ भन्नु
मलाई त पहिलेदेखि मेरो एउटै विचार हो, हेर्नु म भन्छु, मलाई यो देशको सिस्टम मन परेन। मलाई हिजो अस्तिसम्म चाहिँ बालेनलाई प्रधानमन्त्री बनाऊ, हृदयेन्द्रलाई राजगद्दीमा राखौँ भन्ने मान्छे, तर यसरी नचल्ने रहेछ।
हो।
यसरी जनता साँच्चै खराब रहेछन्। बालेनले यति राम्रो काम गर्यो, हर्कले यति राम्रो काम गरे होइन।
होइन, बालेनले त अस्तिको त यो देश जल्नुमा बालेनको हात छ भनेर न्युज होइन भिडियो आएछ।
तपाईँ न्युज हेरेर बोल्दै हुनुहुन्छ, एउटा युट्युबरले बोले, ल देखाउनु न मलाई।
त्यसो भए किन बालेन शाह चुप लागेर बसेको त त्यो भिडियो आउँदाखेरि?
के एउटा काम गर्ने मान्छे नि गुपचुपमै काम गर्न रुचाउँछ।
नै आफ्नो विरुद्धमा त्यस्तो भिडियो आउँदाखेरि कोही चुप लागेर बस्न मिल्दैन।
तपाईँले सुन्नु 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 न, एउटा के तपाईँलाई थाहा छ?
उपत्यकाको प्रमुख
सुन्नु, एउटा मेयरको काम भनेको आफ्नो क्षेत्रमा सीमित हुन्छ, तपाईँलाई थाहा छ?
सत्य बोलेन भने असत्यले जित्छ भन्ने कुरा पनि थाहा पाउनु पर्यो नि।
सुन्नु, असत्यले जित्ने हो भने नै कर्म गर्नु, फलको आश नगर्नु। बालेनले कर्म गरिरहेछन्, यदि फलको आश गरेका थिएन अस्ति प्रधानमन्त्रीको अफर आएको गएनन् होइन। नेपालमा दुईटा पात्र मलाई बडो मन पर्यो। किन मन पर्यो भने बालेनलाई जसले जेसुकै भनोस् कि आज यदि बालेन काठमाडौँको मेयर थिएन भने नि यहाँ काठमाडौँमा एमाले माओवादी काङ्ग्रेसका मेयरहरूले काठमाडौँ यसरी नाक थुनेर हिँड्ने बनाउँथ्यो। ठुला कुरा गर्नु, यस सडकको पेटीमा तपाईँ हिजो अस्तिसम्म ढुङ्गामा अल्झिँदै लड्ने मान्छे होइन, अहिले लड्नुहुन्छ तपाईँ? बनाएको देख्नुहुन्न? यतिको यिनीहरूले बनाउँथे, बनाउने मान्छेलाई सपोर्ट गर न, जहाँसुकैबाट चल्नु नि, हामीलाई देश बनिदिनु पर्यो। देश बनाइरहेको छ नि त, अबुझ खालको ढङ्गले कुरा गर्नु त मिल्दैन नि त मान्छे भएर। जतिखेर मिडियाको भरमा जे पाए त्यही लेखेको भरमा ठोस प्रमाण बिना बोल्ने यो जनताहरूले कहिले खान बुझ्ने?
होइन, हो त्यो त
बुझ्नु परेन, चेतना छैन। त्यही भएर यिनीहरूलाई बालेन प्रधानमन्त्री बनाऊँ होइन, मैले अहिले पनि भन्छु निरङ्कुश राजतन्त्र ल्याउँ, पारसलाई राजा बनाउँ त यी जनतालाई अझै उठबस बनाउँ, हच्चक बालमा चाले चाहिने नि त्यही रहेछ नि क्या यो देशमा।
पारसलाई अब फेरि अब पारसलाई राजा कसरी सम्भव छ पारसलाई राजा?
सम्भव नभएर त सम्भव बनाउँ भनेर नभए यी जनताहरू नि, मैले भनेको किमजोङ शैलीको मान्छे नेपालमा मैले भने नि पारस मात्रै हो,
होइन, पारसले कसरी किमजोङ शैलीमा काम गर्लान् जब उनको आफ्नो अवस्था नै ठिक छैन, स्वास्थ्य अवस्था ठिक छैन।
गर्नु पर्यो। अब तपाईँले देख्नु भएको छ? तपाईँ डाक्टर हो, मिडियाले ल्याएको भरमा हुन्छ भने त यो देशमा चाहिँ राम्रा मान्छेलाई चाहिँ गजेडी बनाएर नराम्रा मान्छेहरूलाई चाहिँ भगवान बनाइरहेछ नेपाली जनताले।
देख्नुहुन्न त्यत्रो? म डक्टर होइन, उसको त हाउभाउ हेर्दा पनि थाहा हुन्छ नि।
मिडियामा एउटा हावाको तालमा एउटाले समाचार बनाएको भरमा।
अनि तपाईँको त घर नजिकै गगन थापाको घरको अवस्था के छ त अहिले त?
मलाई थाहा छैन, म गएको पनि छैन, जे होस् मलाई यस्तो कुरो नसोध्नु। हेर्नु, यो देश बनाउनु पर्छ भने जनता एकजुट हुन जरुरी छ। यस्तो सिस्टमले यो देश रहँदैन।
कुरा यस्तो रहेको छ।
यही हो सोच्न सक्ने क्षमता, यही हो नेपाली जनताको। म आक्रोशित हुनुको कारण पनि छ क्या धेरै। अहिले मलाई वास्तवमा भन्नुपर्दा यो देशमा कामै गर्न नसकिने भइसकेपछि मलाई विदेश जाउँ कि कति कति बेला नि भित्र पोल्दैछ।
विदेश गएर के गर्नुहुन्छ त तपाईँले?
यहाँ 12 घन्टा काम गर्ने 6 घन्टा गर्दा त यहाँको भन्दा राम्रो हुने रहेछ नि। उहाँबाट बरु पशुपतिको आरोग्यलाई चलाउने फेरि फ्रीमा राम्रो त चल्दै रहेछ। यहाँ त खोइ केही गर्न खोज्यो भने ऊ पैसा खाइस् भन्ने के भन्ने। अब मैले पैसा खाएकै मलाई थाहा छैन, अघि अर्कोले बनाइदिइरहेछ नि मलाई चित्त बुझ्छ।